नमस्कार, म बालकृष्ण शर्मा कोर इस्युमा तपाईलाई स्वागत छ। जेठ 15 गते गणतन्त्र दिवसको दिन राजावादीहरूले प्रदर्शन गर्ने भनेर तयारी गरिरहेका छन्। तर यो बीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते 11 बजेदेखि 2 बजेसम्म एमालेको नियन्त्रणमा काठमाडौँ रहनुपर्छ भन्ने निर्देशन दिएपछि आलोचना भइरहेको छ। देशको बागडोर सम्हालेको प्रधानमन्त्रीले शान्ति, सुरक्षा र सुशासनको कायम गर्नुपर्नेमा उत्तेजक अभिव्यक्ति किन दिइयो भन्ने प्रश्न उठाएको छ। अझ राष्ट्रिय मानवाधिकार आयोगले यो गम्भीर विषय भएको भन्दै चिन्ता व्यक्त गरेको छ। प्रधानमन्त्रीबाट यस्तो प्रकारको अभिव्यक्ति किन आयो भन्ने आलोचना सत्तापक्षकै नेताहरूले पनि गरिरहेका छन्। यिनै विषयमा लगायत सरकारको काम कारबाही र लेखा समितिमा भइरहेका गतिविधिका विषयमा पनि कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेका सांसद तारा लामा तामाङ। नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, आरामै छ।
आराम हुनुहुन्छ? तर यो बीचमा जो राजावादीले आन्दोलन गर्ने भनेका थिए त्यो आन्दोलनलाई लक्षित गर्दै प्रधानमन्त्रीले भनिदिनु भयो 15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको नियन्त्रणमा हुनुपर्छ। यो भनाइको अर्थ चाहिँ के हो?
अब जेठ 15 गते गणतन्त्रमा विश्वास राख्ने गणतन्त्रवादीहरू र खास गरी नेपाली जनताले जितेको दिनमा लिन्छ र यो जेठ 15 गते विगतका दिनहरूमा पनि विभिन्न राजनीतिक दलसहित नेकपा एमाले आफ्नो आफ्नो तरिकाले कार्यक्रम गर्दै आएको दिन हो। गणतन्त्र दिवस मनाउने, राज्यले मनाउने, पार्टीहरूले मनाउने, विभिन्न सङ्घ संस्थाले मनाउने दिन हो। र अब यो पालिको जेठ 15 गते आज 12 भयो, अबको 2 दिनपछि तेस्रो दिनमा गणतन्त्र दिवस आउँदैछ। यो पार्टीको पूर्वनिर्धारित कार्यक्रम नै हो र यो कार्यक्रमलाई खास गरी उपत्यका केन्द्रित नेकपा एमालेको कमरेडहरूलाई र यहाँ उपस्थित कमरेडहरूलाई र अरू जन समुदायलाई आह्वान गरेर त्यो दिन भव्य रूपले विजय जुलुस, विजय उत्सव जस्तो मनाउने र गणतन्त्र दिवस मनाउने। त्यसकारणले त्यो दिन सकेसम्म गणतन्त्रवादीहरूको साथसाथै एमालेमै हुनु पर्यो भन्ने कुरा नै हो
एमालेमय हुनुपर्ने कुरा हो, तर उहाँले भनिदिनु भयो काठमाडौँ नियन्त्रणमा हुनुपर्छ।
त्यो दिन। होइन, अब त्यो यस्तो होइन, त्यसलाई होइन, अराजक गतिविधि गर्न खोज्नेहरूबाट सतर्क पनि रहनु पर्यो र त्यो सतर्कताका साथै उत्तेजक घटना कार्यक्रमहरू गर्न नदिन, गर्न नहुन राज्य पनि लाग्छ भने त्यसमा एमाले पनि त्यस्तो गतिविधिमा वाच गर्नुपर्छ र हाम्रो प्रधानमन्त्री अथवा नेकपा एमालेका अध्यक्षज्यूले भन्नुभएको कुरालाई खालि चाहिने जति क्लिप मात्रै ल्याएर बाहिर प्रचार गरेको छ।
11 बजेदेखि 2 बजेसम्म काठमाडौँ नियन्त्रणमा हुनुपर्छ।
अब पार्टीको विशेष कार्यक्रममा उहाँले सम्बोधन गर्दा बोलेको कुरालाई क्लिप बनाएर त्यसलाई मात्र भनिराख्नु भएको छ, त्यस्तो होइन। र हाम्रो अध्यक्ष कामरेडले अप्रजातान्त्रिक र कानुनभन्दा बाहिरको कुरो गर्ने हिजो पनि सोच्नु हुँदैन थियो उहाँले, अहिले पनि सोच्नु हुँदैन। झन् अहिले त उहाँ देशको कार्यकारी प्रमुखमा भएको कारणले उहाँबाट त्यस्तो सोच पनि हुँदैन, त्यस्तो निर्देशन पनि हुँदैन।
अब जस्तो गणतन्त्र दिवसको दिन नेता, कार्यकर्ता, जनता सबै एक ठाउँमा उभिने, जनताको नियन्त्रणमा हुनुपर्छ भनेको भए पनि एउटा हुन्थ्यो, तर उहाँले भनिदिनु भयो एमालेको नियन्त्रणमा हुनुपर्छ, त्यसको तयारी तपाईँहरू आजैदेखि गर्नुहोस्।
अब त्यसलाई
भनाइको अर्थ
होइन
राजावादीहरूले जो प्रदर्शन गर्दैछन् त्यो प्रदर्शन राजावादीको कब्जामा नजाओस् भन्ने नै हो।
राजावादीहरू भन्ने कि अथवा गणतन्त्रलाई, यही गणतन्त्रलाई सदुपयोग गर्दै, यही गणतन्त्रबाट आएको संविधानलाई सदुपयोग गर्दै उहाँहरूले पनि राजनीतिक अधिकारको लागि गरिराख्नु भएको छ। तर उहाँहरूले आफ्नो बोल्ने अभिव्यक्ति स्वतन्त्रता छँदैछ, संसदमा उहाँहरूले राख्न पाउने कुरा छँदैछ, तर संविधानभन्दा बाहिर रहेर व्यवस्था विरोधी कुरा त गर्नुहुन्छ हुन्छ, तर त्योभन्दा बाहेक अराजक शैलीमा जुन उहाँहरूको विगतका कार्यक्रमहरूले देखाएको हुनाले यस्तो हुन नदिनको लागि सजग हुनु चाहिँ आम नेपाली जनताले पर्छ र ठुलो ठुलो हेर्नु हुँदैन भन्ने पनि हो र त्यस्तो गतिविधि हुन नदिनको लागि सतर्कता चाहिँ अपनाउनै पर्छ।
अझै सरकारको नेतृत्व गरेको मान्छेले शान्ति सुरक्षा कायम गर्छौँ, शान्ति सुरक्षा दिन्छौँ भन्ने कि कार्यकर्ता भिड्न जाऊ भन्ने?
भिड्न जाऊ होइन, अब आक्रमणै गर्न आयो भने त त्यो अर्को पाटो भयो, तर एमाले जाइ लाग्ने होला लाग्दैन र सरकारलाई एमाले सरकारको नेतृत्व एमाले पनि गरिराखेको हुनाले सरकारलाई एमाले सहित गणतन्त्रको पक्षमा उभिने सबै शक्तिले त्यो दिन सबै फिल्डमा आउँछन्, उत्रनुपर्छ, सहयोग गर्नुपर्छ। किनभने व्यवस्था विरोधी जुन कुराहरू गर्न खोजिराखेको छ यसले समग्रतामा देशलाई अस्थिरतातर्फ धकेल्ने र मुठभेडतिर धकेल्न खोज्ने केही तत्त्वहरू छन्। त्यो तत्त्वहरूलाई असफल पार्न नेकपा एमाले अग्रपङ्क्तिमा लाग्नै पर्छ, अरू राजनीतिक दलले पनि लाग्नै पर्छ।
यदि राजावादीहरू काठमाडौँमा त्यस्तो गतिविधि गरे भने एमाले नियन्त्रणमा लिन्छ, सुरक्षाकर्मीले होइन।
होइन, राजावादीहरूले मेरो विचारमा त्यस्तो गर्दैन होला जस्तो लाग्छ, किनभने उहाँहरूले पनि पाठ सिकेका हुनुपर्छ र किनभने संविधानले दिएको अधिकारमा उहाँहरूले चाहेको व्यवस्था ल्याउन सक्नुहुन्छ, उहाँहरूले चाहेको मान्छेलाई कार्यकारी प्रमुख बनाउन सक्नुहुन्छ, नेपाली जनताले त त्यो दिएछ नि त। तर कुनै एक व्यक्ति निश्चित कोखमा जन्मिए बापत त्यो त्यसको साथसाथ शासित हुनुपर्ने परिस्थिति अब नेपालमा आउँदैन। उहाँहरू त्यस्तो कुरो गरिराख्नु भएको छ। र अर्को कुरो अलिकति यहाँ के छ भने गणतन्त्रमा के पनि भएन भन्ने एउटा हुइया चलाएर पहिले के थियो त? अब त्यो त झन् अहिलेको जेनेरेसनलाई त खास थाहा छैन। पहिला चाहिँ एकदमै भएको जस्तो, अहिले के पनि नभएको जस्तो गरेर एउटा भाष्य बनाउन खोजेर व्यवस्थामा जो हान्न खोजिराखेको छ, यसले देशलाई अग्रगमनतर्फ लानुपर्नेमा झन् प्रतिगमनतर्फ जाने र इतिहासमा कहिले पनि त्यस्तो कुरा दोहोरिँदैन। पात्र दोहोरिन सक्छन्, पात्र चेन्ज हुन सक्छन्, अथवा हामीले आफ्नै शासन प्रणालीहरूमा चेन्ज ल्याउन सक्छौँ जनताले चाह्यो भने। तर कहीँ पनि त्यस्तो अराजक शैली अथवा कसैको कोखमा जन्मिए बापत, कोही वंश भए बापत शासित हुने दिन अब आउँदैन। खालि यस्ता कुरामा ट्याम खेरो नफालेको नै राम्रो उहाँहरूको लागि पनि।
तर भिड्ने किन चाहनु भएको तपाईँहरू?
होइन, भिड्नै पर्दैन।
तर्सिनु भएको?
होइन होइन होइन, त्यो हामीले कोहीसँग भिड्ने, एमालेसँग अहिले न त कोही भिड्छु भनेर आइरहेछ, कोही भिड्छन् र हामीसँग हाम्रै पार्टीलाई लक्षित गरेर त्यस्तो आयो भने उनीहरूको लागि त्यो राम्रो हुँदैन। किनभने त्यो
किनकि तिनकुनेमा तिनकुने भन्दा अगाडि तिनकुनेमा जो घटना घट्यो त्योभन्दा अगाडि पनि कार्यकर्ता सजग हुनु भनेर प्रधानमन्त्रीले निर्देशन दिइसकेपछि राजावादीहरूले पछि आरोप लगाए नि, यो भाँड्ने, यो भद्रगोल बनाउने, यो हिंसात्मक गतिविधि हुन उक्साउने प्रधानमन्त्री हुनुहुन्छ भनेर।
त होइन, त्यो त उहाँहरू त्यत्तिको लागि नै जन्मिया जस्तो लाग्छ। हिजो आज कुरो सुन्दा त्यो त हामीले देखिराखेका छौँ त, सामाजिक सञ्जालमा आएका विभिन्न क्लिपहरू, त्यहाँको कार्यक्रमको के अरे परिस्थिति हेर्दा र अहिले उहाँहरूले बयान दिइरहँदा अब त्यो कानुनी राज्यमा कानुन अनुसार नै निर्कुल गर्ने कुरो छँदैछ होइन। नेपाल सरकारले शान्ति सुरक्षा कायम गर्न खोज्दा खोज्दै पनि जबकि मैले एउटा सङ्गठनको प्रमुखले अथवा सुरक्षा निकायको प्रमुखले भने सुनेको थियो, नेपालमा अहिलेसम्म यस्तो नभएको हुनाले हामीले घटना यसरी हुन्छ भन्ने सोचे पनि थिएन भने आयोजकले पूर्ण सजगताका साथ कार्यक्रम गर्नुपर्नेमा झन् उक्साएर एकदम तोड मडोड तपाईँले देखिराख्नु भएकै छ त, त्यो सडकमा देखाएको ताण्डव नृत्य तपाईँ धन्यभरू त्यो धेरै घटना भएन, नत्र भने तपाईँ सडकमा चलाएको त्यो गाडीको के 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 गरेर प्रचार गरेर अनि त्यहाँ दिएको अभिव्यक्तिहरू त हामीले सुनिराखेका छौँ त। त्यसकारणले सुरक्षा प्रमुख एकजना सुरक्षा निकायको प्रमुखज्यूले भन्नुभएकै शब्द सापट लिएर भन्ने हो भने हामीले यस्तो गर्छ भने सोचे पनि थिएन भन्नुभयो कि त्यतिसम्म, जबकि राज्यले नसोचेको काम गर्नुभएको छ। त्यसकारणले एमाले मात्र होइन सबै सजग हुनुपर्ने अवस्था छ। किनभने नराम्रो गर्नलाई केही विध्वंस गर्नलाई धेरै ठुलो पनि नचाहिँदो रहेछ। यसो राम्रो मिलिराखेको समाजमा दुष्प्रचारहरू फैलाउने, उत्तेजित गराउनेलाई थोरैले पनि हुन्छ। त्यसकारण यस्तो कुरोमा सजग हुनैपर्छ भन्ने कुरालाई अन्यथा लिनु हुँदैन।
प्रधानमन्त्रीले सजग गराउनु भयो, तर राष्ट्रिय मानवाधिकार आयोगले समेत विज्ञप्ति निकालिदियो के प्रधानमन्त्रीको अभिव्यक्ति उत्तेजनापूर्ण अभिव्यक्ति भयो, यस्तो अभिव्यक्ति नदिनुहोस्, मान्छेलाई शान्तिपूर्वक रूपमा आन्दोलन गर्न, आफ्ना जायज माग राख्न दिएको छ, पूर्ण स्वतन्त्रता दिएको छ, तर यस्तो अभिव्यक्ति नदिन भनेर राष्ट्रिय मानवाधिकार आयोगले पनि दियो हेर्नु त।
मैले होइन अहिले हाम्रो पार्टीको अध्यक्ष यो संयुक्त सरकारको नेतृत्व गरिराख्नु भएको छ। उहाँ एमालेको अध्यक्ष पनि हो, संयुक्त सरकारको प्रमुख पनि हो र उहाँले दिएको अभिव्यक्तिलाई अब मैले सुरु पनि भने उहाँहरूले बुझाए के बुझियो होइन। मानव अधिकारको तपाईँले भन्नुभयो, मैले पनि गाई गाई सुने तर ठ्याक्कै त्यो अध्ययन गर्न पाएको छैन। मैले उहाँहरूको त्यो भावको अर्थ के हो अथवा क्लिपकै भरमा हो कि, त्यसकारणले त्यो मानव अधिकार आयोगले सजग गराएको हो भने ठिकै छ, किनभने त्यो एउटा संवैधानिक आयोग हो, अङ्ग हो, तिनले गर्न पाउँछ। तर कुरो नबुझिकन, किन त्यहाँ पनि मानव अधिकार भने मानवै हो त्यहाँ बस्ने।
तर तपाईँलाई मैले सजिलो बनाइदिएँ, देशको शान्ति सुरक्षा र अमन चैन कायम गर्ने जिम्मेवारी सरकारका सुरक्षा निकायको हुँदाहुँदै लोकतान्त्रिक मुलुकमा कुनै पनि पार्टी विशेषबाट कुनै पनि क्षेत्र कब्जामा लिनु भनेको विधिको शासन विपरीत हुनुका साथै निषेधलाई प्रश्रय दिनु भन्ने आयोगको बुझाइ छ भनिदियो तपाईँहरूलाई। अझ यसले त कब्जा लिने भनिदियो हेर्नु त।
त्यो आयोगको होइन, आयोगको निर्णय गरेर छलफल गरेर त्यसको भावको अर्थ बुझेर आएको हो कि मलाई यसैमा शङ्का लाग्यो। किनभने लाग्यो भनेर आयोगले पक्कै पनि त्यस्तो नगरेको भए हुन्थ्यो। तर मेरो विचारमा मैले सुरु पनि भने हाम्रो अध्यक्षज्यूले त्यसरी त्यो अभिव्यक्ति दिँदाखेरि अथवा त्यसरी बोल्दाखेरि उहाँले कुनै पनि हालतमा त्यसरी नकारात्मक फैलाउने हिसाबले होइन, सकारात्मकताकै लागि हो। र पुरा बैठकको अथवा उहाँले सम्बोधन गर्दा निर्देशन गर्दा दिएको अभिव्यक्तिको पुरा नसुनिकनै त्यसलाई त्यसरी लिनुभयो र त्यस कारणले त्यो त्यही हो त्यो।
छोटो टुक्रा सुनेर, तर राष्ट्रिय मानवाधिकार आयोगले त त्यसरी एउटा टुक्रा सुनेको भरमा
र अर्को अब होइन उहाँहरूको भावार्थ के हो त्यो बुझौँला, तर अहिले एउटा संवैधानिक आयोगले निकालिसकेपछि त्यसको बारेमा टिकाटिप्पणी भन्दा पनि के रहेछ हामी यसको मनन गरौँला। तर मैले भन्न खोजेको चाहिँ प्रधानमन्त्रीको आशय कदापि त्यस्तो होइन।
अब सत्तारूढ दल
तर अनि सुन्नुहोस् न, तर यो चैत्र 15 गतेको जुन गतिविधि देख्दाखेरि त ठुलो ठुलो हेरेर बस्ने हुँदैन, किनभने उनीहरू अराजक फैलाउन खोज्ने, व्यवस्थाको विरुद्धमा जे पनि गर्न खोज्ने र राष्ट्रलाई एउटा कुनै पनि हालतमा शान्ति कायम गर्न नदिने तत्त्वहरू उहाँहरूको बिचमा पनि घुस्यो होला। त्यसकारणले सरकारले सरकारकै तरिकाले कुनै पनि राजनीतिक दलको कार्यक्रमलाई उच्च निगरानीका साथ हेरिराखेको हुन्छ र जेठ 15 गतेको कार्यक्रम यो पूर्व निर्धारित पनि हो, पहिले पनि हुन्थ्यो, पहिलेका विगतका वर्षहरूमा पनि हुन्थ्यो। यो वर्ष अब यही दिन उनीहरूले आफूलाई के देखाउन खोजेको भने यही दिन त्यही दिन कि त 16 गते राखे पनि हुन्छ कि त 14 गते राखे पनि हुन्छ, गणतन्त्र दिन, जुन गणतन्त्र नेपाली जनताले त्यत्रो त्याग तपस्या र लडाइँका साथ आएको, कति मान्छेले ज्यान आहुति दिएर, कति शहीदहरूले ज्यान आहुति दिएर आएको व्यवस्थाको विरुद्धमा उहाँहरू जानु भनेको त हिजो जुठो खाएका अथवा निर्देशित अथवा कोठामा बसेर तोकिएको भरमा शासित गर्ने, आफू पनि शासित हुने र शासितले जनतालाई शासन गर्न पाउने, जनतालाई रैतीको रूपमा लिन नपाएपछि छटपटिएर त्यो व्यवस्था ल्याउन सकिन्छ कि भनेर अनि त्यही दिन बोल्नुको अर्थ के हो त?
त्यही दिन व्यवस्था उल्ट्याउने रे तपाईँहरू।
त्यो उल्ट्याउन त त्यो ठिक छ, त्यो भन्न पाइयो, त्यतातिर नलागौँ, त्यो त नेपाली जनताले चाहे त्यो गर्ला कि, तर त्यो उहाँहरूको नितान्त एउटा अराजक शैलीमा जुन तरिकाले प्रस्तुत भयो त्यसकारणले यो जेठ 15 गते उहाँहरूको आयोजकहरूको भनाइअनुसार चाहिँ हामी अराजक गतिविधि गर्दैनौँ भनिएको छ। अब त्यसमा विश्वास छैन। अब यही गणतन्त्र, यही व्यवस्थामा उहाँहरूले के अरे व्यवस्थामा जनताको प्रतिनिधि भएर आएको छ। यही गणतन्त्रको, यही संविधानको शपथ खाएर उहाँहरूले सरकारमा पनि सहभागी हुनुभएको छ। अनि के चाहेको उहाँहरूलाई? एउटा कुरो भन्ने होइन, होइन, व्यवस्था चाहे त व्यवस्था चाह्यो भने यो हिम्मत छ भने त यो संविधानलाई हामी नमाने हुनाले भनेर यो संविधान बमोजिम शपथ ग्रहणको हाम्रो कुनै पनि पद खाँदैन, राजीनामा दिन्छौँ र हामी पुरै जनआन्दोलनको लहर ल्याउँछौँ भनेर लागे भइगयो त कसले रोकेको छ?
उहाँहरूलाई व्यवस्था उल्ट्याउन चाहियो, राजा चाहिएको, राजा चाहियो, हिन्दू राष्ट्र चाहियो।
यही व्यवस्थाभित्र पनि रहेको छ, यही संविधानलाई कसम खाएर पनि भनेको छ, जहाँ पनि जाँदा यही संविधानलाई गरेको छ। अनि देशमा अनि जसले जहाँ जे चाहे पनि हुने हुन्छ र
संविधानलाई टेकेर हामीले यो व्यवस्था उल्ट्याउँछौँ भनिरहेछ नि त तिनीहरू त।
होइन होइन, त्यो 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 उहाँहरूको दिवा सपना भए पनि संविधानलाई मानेर अगाडि बढ्छु भन्ने कुरोलाई हामीले अन्यथा लिनु हुँदैन, म फेरि पनि भन्छु। तर यही संविधानको म टेकेर संविधानको यो व्यवस्थाले नै च्यालेन्ज दिनु भनेको चाहिँ नैतिक होइन। तर शासकीय स्वरूपहरू अरू जे जे चेन्ज गर्नुपर्ने हो सक्नुहुन्छ। जनताले उहाँहरूलाई त्यस्तै म्यान्डेट दियो, जनताले चाहे भोलि म्यान्डेट दिएर आयो भने सकिन्छ। तर व्यवस्थामाथि नै धावा बोल्ने उहाँहरूको त त्यो यो व्यवस्थालाई सुधारेर अथवा राम्रो गर्ने भन्दा पनि हिजो शासितबाट जनतालाई शासन गर्न खोजेकै व्यक्तिहरूको चलखेल मात्र, अरू केही होइन। नत्र भने त हिजो त्यत्रो वर्ष एक छत्र राज गरे हो त देशलाई कुन अवस्थामा पुर्यायो त? अब तपाईँ कहीँ पनि व्यवस्थित छैन, होइन? अनि जनताले त लडेर ल्याएको हो त। अनि त्यो बेला हामी कहाँ पुगिरहेको थियौँ, विश्व कहाँ पुगिरहेको थियो, हामीलाई कुन स्तरमा पुर्याइदियो? तपाईँ एउटा सामान्य वार्ड अध्यक्ष, वार्ड सदस्यलाई सामान्य केही माग राख्दा, केही विरोध गर्दा कस्तो खेप हप्की खप्की खानु परेको थियो हाम्रो पुर्खाले, अथवा हामी सानो हुँदा हामीलाई त थाहा छ, तर अहिलेको जेनेरेसनलाई त थाहा छैन। अहिलेको जेनेरेसनलाई त त्यो बेलाको खासै थाहा छैन। र हाम्रो पनि कमजोरी के भयो भने त्यो बेलाको व्यवस्थामा भएको कुरा र अहिले व्यवस्थाको कुराको बारेमा यो जेनेरेसनलाई हामीले राम्रोसँग दिन सकेन। अब तपाईँ कहीँ पनि छ यस्तो छाडा बोल्न पाउने कि सरकारले केही गर्न खोज्यो भने फेरि गणतन्त्र यस्तो हुन्छ भन्दै मान्छेलाई उचालिदिएको छ, जे पाए पनि, जे लेखिदिए पनि भएको छ, जे भनिदिए पनि भएको छ, जे बोलिदिए पनि भएको छ। त्यो व्यवस्था त ल्याएको होइन नि त। त्यस कारणले त्यसलाई सुधार्दै अझ राम्रो बनाउँदै व्यक्ति कमी, कसैको कमी कमजोरी छ भने व्यक्ति चेन्ज गर्न सके। तर हिजो त्यो थियो र जस्तो सुकै जे जे सुकै गरे पनि गाडी चलाएर जसलाई कुल्च्याए पनि कानुन लाग्दैन थियो, मान्नु पर्दैन थियो। अहिले हेर्नुहोस् न, प्रधानमन्त्रीलाई च्यालेन्ज गर्न सकेको छ जनताले, मन्त्रीहरूलाई च्यालेन्ज गर्न सकेको, अरू त झन् साना कुरो भइगयो। यस्तो हो, यसलाई सकारात्मक तरिकाले यो जनताबाट शासन गरेको हुनाले जनताप्रति अझ बढी उत्तरदायी नेताहरूलाई बनाउने, अझ राजनीतिक दललाई बनाउने, अझ राजनीतिक दललाई त्यो बनाउने काममा हामी सबै लाग्नै पर्छ। योभन्दा अर्को कुनै उत्तम व्यवस्था अहिलेसम्म छैन। अब तपाईँ संसारमा जहाँ पनि हेर्दा जानु न, चलिरहेछ। हाम्रो चाहिँ गरिब कस्तो कुरा भयो भने हामी खालि जे पनि बोल्ने, जे पनि गरिदिने र जे पनि गर्ने छुट अब गणतन्त्रमा हुँदैन।
तर नागरिक एउटा त्रासमा रहे के उपत्यकावासी राजावादीहरू
छैन, त्रासमा छैन, छैन, छैन र
लाखौँ मान्छे सडकमा ल्याउँछौँ भन्दै उनीहरू घर दैलो अभियान चलाइरहेका छन्, जो चुनाव जसरी घर घरमा पर्चा बाँडिरहेका छन्।
छैन, होइन। त्यो ठिक छ, त्यो ठिक छ, त्यो गणतन्त्रमा पाइयो त त्यो ठिक छ त।
अर्कोतर्फ एमाले अर्कोतर्फ
हामीले त्यो त्यही गरे बापत हिजोको व्यवस्थामा भइदिए के हुन्थ्यो? त्यति गरे बापत त्यति गर्ने त हिम्मत होइन। गणतन्त्रतिर अथवा गणतन्त्रवादी नेताहरूसँग यसो आँखा हेरे बापत थुनिन्थ्यो भने अहिले त कमसेकम उनीहरूले गर्न पाएको छ। भोलि जनताले मन जिते उनीहरूलाई नै ठुलो बहुमतका साथ ठुलो दल बनाएर गऱ्यो भने त त्यो अर्को कुरो भयो नि त। तर त्रसित गर्ने उहाँहरूको कुरो सुन्नुभयो होला नि, हामी आयो भने यस्तो गर्छु उस्तो गर्छु। तर जुन कुरो हामी गणतन्त्रवादीले त्यस्तो चाहेको पनि छैन, बोलेको पनि छैन, स्वतन्त्र छ, घर घर जान छु। अनि यो व्यवस्था नभएको भए उनीहरू त्यसरी जान पाउँथ्यो?
उनीहरूले भन्दैछन् प्रधानमन्त्री हेलिकप्टरमा भाग्न तयार हुनुहोस्, तपाईँहरू भन्दै हुनुहुन्छ हामी सडक कब्जा गर्छौँ, काठमाडौँको सडक हाम्रो नियन्त्रणमा रहन्छ।
त्यो होइन, यस्तो
हेर्नुहोस् त, अब जनता तर्सिन्नन्।
त्यो त्यही त देखिन्छ त। हिजो एउटा निर्देशित थियो, जसले जहाँ जतिखेर जे गर्न मन लाग्यो भने भएको थियो।
राजतन्त्र भन्ने एउटा तन्त्र चाहिँ संविधानभन्दा माथि हुन्थ्यो, त्यो थाहा छँदैछ। राजाको खलक पुरै पुरै पछि जनताले निर्वाचित गरेको पञ्चायत भन्ने हुन्थ्यो, त्यहाँ निर्देशित पञ्चायत, र त्यसको प्रधानमन्त्री कतिौँ तल राखेको थियो त्यो त थाहा छ त। अनि त्यो बेलाको व्यवस्थामा के के थियो त्यो त थाहा छ त। अनि निर्देशित अब उकुस मुकुस भयो नि त, त्यो तत्त्वहरू त उकुस मुकुस भयो। आफ्ना बाजेले आफ्ना बुवाले आफूले त्यो हालिमुहाली गरेको झलझली सम्झेर अनि निर्देशित सुन्नु परोस् कि नपरोस्, निर्देशितबाट निर्देशित र शासित गर्नको लागि आफूले हालिमुहाली जे पनि गर्न नपाएपछि आत्तिएर आएको अभिव्यक्ति मात्र हो। यस्ता अभिव्यक्तिहरूको गणतन्त्रमा कुनै अर्थ छैन। र
जस्तो प्रधानमन्त्रीको अभिव्यक्तिलाई कङ्ग्रेसले पनि त्यो प्रधानमन्त्रीको बोलीको अपनत्व हामी लिँदैनौँ भनेर कङ्ग्रेसले भनिदियो। अरू दलहरू 15 गतेको आन्दोलनलाई लिएर त्यति धेरै प्रतिक्रिया दिएको देखिँदैन, तर तपाईँहरू भिड्नै किन खोजिराख्नु भएको छ भन्ने हो कि?
होइन यस्तो के, यो गणतन्त्रको मर्म जति एमाले बुझेको छ अरूले पनि बुझेको छ, तर अरूकोमा चाहिँ के छ भने अझै गणतन्त्रको अभ्यास, अझै गणतन्त्रलाई संस्थागत गर्नमा उहाँहरू अलि एक्टिभली भन्दा पनि अलिकति व्यक्ति चिन्तनका साथ आफू कहीँ ओझेलमा पर्छ कि, त्यो बोल्यो भने आफू कहीँ क्रिटिसाइजमा पो पर्छ कि भन्ने कारणले होला, नत्र भने जहिले पनि दुई शक्ति खास गरी नेकपा एमाले र कङ्ग्रेसलाई नै प्रतिक्रियावादीहरूले यिनको शक्तिलाई तहस नहस गर्यो भने मात्र हामीले चाहे जस्तो हुन्छ र असहज परिस्थिति बनाउन सक्यो भने हुन्छ भन्ने हुन्छ। त्यसकारणले अरू राजनीतिक दलले त बोले होइन होला, केही नेताहरूले किन निर्णित आएको छैन, केही नेताहरूले उहाँहरूले जस्तो अघि भने चाहिँ उहाँहरूको अभिव्यक्ति व्यक्तिगत अभिव्यक्ति हुनसक्छ। र अर्को कुरो नेकपा एमालेको अध्यक्षको कुरो नेकपा एमालेकैले नै गरेको हुन्छ। त्यसकारणले यसमा कङ्ग्रेसले जस लिने अब जस लिने अथवा माओवादीले लिने नलिने भन्ने कुरोले अर्थ राख्दैन। तर भने त
गगन थापाले भन्दै हुनुहुन्थ्यो अब यस्तो शब्द नदोहोऱ्याउनुहोस् प्रधानमन्त्रीज्यू।
होइन, त्यो होइन, उहाँले पनि त्यही के के सुनेरै होला। उहाँहरूको के छ भने अलिकति यो माहौल हेरेर बोल्ने चलन छ उहाँहरूकोमा, धेरै जसो माहौल हेरेर बोल्ने चलन छ। अब तपाईँले देखिहाल्नुभयो यही लेटेस्ट घटनामा पनि संस्थागत केही कुरो नगरिकन व्यक्ति व्यक्तिले आफ्नो आफ्नो तरिकाले बोलिराखेका छन् होइन। त्यस कारणले उहाँहरूको एक किसिमको कल्चरै त्यस्तो भएको हुनाले मैले यसलाई अन्यथा लिँदैन,
कङ्ग्रेसले त्यो भन्नुलाई अन्यथा लिएन।
किनभने उहाँहरू कल्चरै हो त। किनभने निर्णय भन्दा पनि उहाँहरू कोही कोही व्यक्तिगत कुराहरू गर्छन्, जब संस्थागत रूपले बोल्छन् त्यो मात्रै उहाँहरू कङ्ग्रेसको भन्ने हुन्छ। व्यक्तिगत कुराहरूलाई त्यस्तो कुनै व्यक्तिगत सुझाव हुन सक्छन्, कुनै व्यक्तिगत आग्रह पूर्वाग्रह हुन सक्छन्। अब सबै एउटै पार्टीभित्र त मिल्न सक्दैन भने एउटा पार्टी र अर्को पार्टी र एउटा पार्टीको नेतासँग अर्को पार्टीको नेता कार्यकर्ताको ठ्याक्कै मिल्छ भन्ने हुँदैन। त्यस कारणले यसलाई अन्यथा लिनु हुँदैन।
अब एमाले राजावादीसँग पनि भिड्ने, बालेनसँग पनि भिड्ने, रविसँग पनि भिड्ने।
होइन, एमाले एमाले नै हो, कसैसँग भेट्नु जरुरी छैन। जसले अराजक, जसले यो व्यवस्थाको विरुद्धमा र सुशासनको विरुद्धमा लाग्छन् उनीहरू के अरे यो नगरौँ भन्दाखेरि उनलाई त्यस्तो लाग्न सक्छन्। अब बालेनजीको कुरो गर्नुहुन्छ भने बालेन को हो र एमाले भेट्नुपर्ने? बालेनलाई सबैभन्दा पहिले धपधपाउने, राम्रो गर भनेर उ गर्ने हाम्रै प्रधानमन्त्री हो, हाम्रै पार्टी हो। किनभने मैले पनि भनेको थियो हाम्रो प्रधानमन्त्रीकै शब्द सापट लिएर भन्ने हो भने यही त हो त डेमोक्रेसीको चार्मिङ। किनभने यहाँ बालेनले जित्नुभयो, हर्क सम्पाङले जित्नुभयो, पञ्चायत व्यवस्थामा सम्भव थियो। अनि उता हाम्रो धनगढीमा चर्चित जित्नु भएको छ।
गोपी हमालले जित्नुभयो।
अनि उहाँहरू यही संविधान व्यवस्थाभित्र रहे जितेपछि अनि यहाँको नियम कानुन, त्यहाँको स्थानीय तह चलाउने जुन ऐन कानुन छ त्यो भित्र रहेर काम गर्नु पर्दैन कि त मान्दैन त्यो कानुनभित्रै रहेर काम गर्नु पर्यो नि। अनि तानाशाह हुन्छ, जे पनि गर्न हुन्छ। हो, म फेरि पनि भन्छु एमाले 100% होइन क्या, एमालेको मत भनेको पनि 30%को हाराहारी हो, बाँकी 70% त हाम्रो मत बाहिर छ। अनि सबैले एमाले राम्रै भन्छ भन्ने जरुरी त छैन नि।
त्यस कारणले उहाँहरू पनि जनताको प्रतिनिधि भएपछि गर्नु पऱ्यो त। अब तपाईँले देखिराख्नु भएकै छ काठमाडौँमा कति महिना अब बैठक नगरेर मैले सुन्दैछु बिन्तीपत्र चढाउँदैछ अरे बैठक बसाइदेऊ भनेर। अनि त्यस्तो हुन्छ होइन?
उपमेयरलाई, उपमेयरको संयोजकत्वमा बैठक बसाउनु।
अब जसको भए पनि त्यो त ऐन अनुसार चलाउनु पऱ्यो नि त बैठक गर्ने, त्यो त चार्मिङ हो त जनप्रतिनिधिहरू। अनि के उपमेयर, वार्ड अध्यक्ष, वार्ड सदस्य चाहिँ जनताले नचुनेको कसैले टिका लगाएर भएको हो र? उहाँलाई जसरी जिताएको त्यसरी नै सबैले जिताएको। अनि कानुनमा जे छ त्यही लाग्ने त होला नि। मैले यति मात्र भने धेरै बोल्न खोजेँ हो, कानुनभित्र चार यही त हो त। अनि सरकारले स्थानीय तहको सरकार होस्, प्रदेशको होस्, सबै आफ्नो आफ्नो कानुनभित्रै चल्नु पऱ्यो। त्यस कारणले यो व्यक्तिवादी चिन्तन यो बहुलवादी सिस्टममा चाहिँ त्यति धेरै माने राख्दैन। किनभने एक किसिम एउटा संस्थासँग आबद्ध भएपछि जसले जे पनि बोलेर मान्छेले अहिले जे पनि गर्दा हुँदो रहेछन् भन्ने भएको न हो।
यो भाष्य चाहिँ, यो भाष्य निर्माण गराउने त तपाईँहरू नि हो नि फेरि।
होइन, केही मैले सुरुमा नि भने केही हामीले पनि कमजोर गरे होलान्। किनभने अब एमालेसँग मन मिलेको जति चाहिँ हामीले पनि राम्रो भन्यो होला, एमालेसँग मन नमिल्ने बित्तिकै उनलाई नराम्रो भन्यो होला, अनि त्यस्तै एमाले पनि अरूले भन्यो होला। हामीले राम्रो र राम्रो, नराम्रोलाई नराम्रो, तपाईँले राम्रो काम गरेको छ भने मैले दिलदेखि तपाईँलाई धन्यवाद दिने, नराम्रो गरेको छ भने यो चाहिँ नराम्रो भयो है भन्दाखेरि तपाईँले एक्सेप्ट गर्न सक्ने संस्कारको विकास भएन कि। र मैले तपाईँले राम्रो काम गरेको छ देखियो भने तपाईँलाई ल एकदम राम्रो गर्नुभयो है भनेर प्रशंसा गर्ने कल्चर हामीमा कम भएको कारणले यस्तो भएको। र अर्को हामी आफ्नो काम भन्दा पनि अर्काको काममा, अर्काको ड्युटी म देख्छु होइन, खेदो खन्ने भन्दा अर्काकोमा यो गरेन ऊ गरेन।
अर्काको खेदो खन्ने।
आफू मैले देख्छु नेपाल सरकारका उपसचिव होस्, सहसचिव होस्, शाखा अधिकृतहरू होस्, प्रोफेसरहरू होस्, मास्टरहरू होस्, आफ्नो जो काम हो त्यो कामलाई पूर्ण दक्षताका साथ काम गर्ने र आफू एक जुन काममा आफू खटिया छ त्यसमा राम्रो गरेर अनि गर्नुपर्ने बेलामा सही समय सही टिप्पा टिप्पणी गर्ने, सुझाव दिने गर्यो भने राम्रो हुन्छ। आफूले गरेको छैन, आफूले पढाएको विद्यार्थी कस्तो भइरहेछ त्यो थाहा छैन, सबैलाई भने होइन, धेरै जसो मान्छेहरूको। अनि हामी प्रचण्डलाई गाली गरिरहेछौँ, केपीलाई गाली गरिरहेछौँ, यो गरेन ऊ गरेन। अनि हामी घरमा टोलमा बसेका छौँ, आफ्नो घरको सामान्य खाल्डा श्रमदानले गरेर आफूले पनि गर्दा हुन्छ नि। यो केपीले गरेन, प्रचण्डले गरेन, शेरबहादुरले गरेन, अथवा के अरे माधव नेपालले गरेन, प्रधानमन्त्री भएकाहरूको नामले बाबुरामले गरेन आ भनेर गाली गरेर हिँडिरहेछ। अनि केही काम गर्यो, केही प्रोजेक्टहरू काम गर्यो, ल यसमा त यति खायो यति खायो, त्यत्तिकै हल्ला गरिदियो। अनि त्यही हल्लाको पछि घरै जुन कल्चर छ, अनि त्यसमा पनि अब हाम्रो मान्छेलाई भनेन भने हामी पनि के भन्यो भने हामी पनि त्यसलाई प्रोत्साहन दिने काम गऱ्यौँ जसले गरे पनि। अनि त्यो गर्दाखेरि सबैले सबैलाई डाम्दाखेरि कोही पनि राम्रो देखेन। अहिले तपाईँ धेरै इमान्दार कर्मचारीहरू पनि छन् जसको कारणले यो व्यवस्था अहिलेसम्म केही न केही त सेवा भइरहेछ। सबै कर्मचारीले गरेको छैन त, सबै नेता त त्यस्तो छैन नि त। अब दुई चारजना काम गर्दा गर्दै कमजोरी भयो होला अथवा कसैले नियतवश गर्यो होला, तर व्यवस्थामै सबैलाई उही तब्कामा हाल्थ्यो। तपाईँ पत्रकारकै कुरो गर्नु न, कोही पत्रकार मैले देखाएको छु 30 धन्न धन्न मैले सङ्गत गरेको 30-32 वर्षदेखिको सङ्गत गरेको पत्रकारहरूको जीवन त्यो बेलाको जीवनशैलीभन्दा उनको खासै त्यस्तो परिवर्तन भएको छैन। भर्खरै गरेको पत्रकार साथीहरूको जीवनशैली हेर्ने हो भने देखाएको छु, उनले बोल्ने उनले गर्ने व्यवहारहरू देखाएको छु। अनि त्यो एक दुईजना देखाएर सबैलाई उही ट्याङमा हाल्नु त मिलेन नि। हामी के गर्यौँ भने सोलो डोलोमा सबैलाई गाली गर्ने, सोलो डोलोमा सबैलाई हालिदिने, यो होइन केही गरेन, कमजोरी भएको छ भने यो भएको छ।
केही गरिएन, केही गरेन, केही भएन, के?
तपाईँ हेर्नु न अहिले सबै बनिरहेछ त, बनिरहेछ, लागिरहेछ, ठुल्ठुलो प्रोजेक्टहरू सुरु भएको छ, सुरु भइरहेछ, गरिरहेछ। तपाईँ हामीले त्यो भइरहेछ। तर कुरो के हो भने अनि कसैले ठुलो प्रोजेक्टहरू काम गर्न खोज्यो भने फेरि त्यसको पछाडि हामी खेदो खन्छौँ। राष्ट्रिय सम्पत्तिको रूपमा रहेको उद्योग व्यवसायीहरूलाई हामी सिद्ध्याउन लागिरहेछौँ। संसारमा देख्नु भएको छैन तपाईँ, 10 वर्षको ड्युरेसनमा अरबपतिबाट खरबपति भएको मान्छेहरू पनि छ त, अर्काको त दिनानुदिन, किनभने राज्यले प्रमोट गरेको छ, त्यो गर्नेलाई गरेको छ। अनि कमी कमजोरी गरेछ भने कानुन अनुसार कानुनले सजाय गर्ला। हाम्रो त यहाँ कसैले केही गर्न खोज्यो भने पनि एउटाले के चित्त बुझिया हुँदैन, यत्रो यत्रो अक्षरमा लेखिदिन्छन् अनि हो न हो त्यही कुरामा लाग्छन्। त्यस कारणले यो कल्चर अब अलिअलि सचेत नागरिकले सत्यलाई सत्य, असत्यलाई असत्य र केही कुरो बुझेरै बोल्ने बानी गऱ्यौ भने र आफ्नो काम इमान्दारीसँग गर्ने, आफ्नो काम इमान्दारीसँग गर्ने, जसले जे काम गरे पनि मैले राष्ट्रको लागि गरिरहेको छु है भन्ने चिन्तनका साथ यदि अगाडि बढ्ने हो भने म चाहिँ राम्रै देख्छु, देशको राम्रै भविष्य देख्छु, राम्रै देख्छु।
तर तपाईँहरूलाई आरोप अर्कालाई फसाउने, आफ्ना जोगाउने भन्ने लाग्यो के? जस्तो भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठ्यो, तर सत्तारूढ दलको बैठक बस्यो, उहाँ क्लिन हुनुहुन्छ।
होइन होइन, त्यो भन्न
कङ्ग्रेसको बैठक बस्यो, उहाँमा समस्या केही पनि छैन, सचिवालयसम्म पुग्यो भन्ने भनियो।
तपाईँ सुन्नुहोस् न, रमेश लेखक होइन, रमेश लेखकजीलाई दोषी करार गर्ने को हो?
प्रतिपक्षहरूले आरोप लगाइरहेका छन्, राजीनामा दिनुहोस्।
मैले सुनेको हाम्रो अध्यागमन विभाग अन्तर्गतको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना सहसचिवज्यू उजुरीको आधारमा समात्नु भएको छ। अख्तियारले उहाँलाई समातेर अब बयान लिने पर्ने बेला बोलाउँला भनेर छोड्नु भएको छ भन्ने सुनेको छु र उहाँ तारिखमा अथवा बयान लिने क्रममा छ। उहाँको बयान पनि मैले आजसम्म सुनेअनुसार होइन, बयान पनि भएको छैन।
10 दिनपछि बयान दिने गरी भनेर भएको छैन।
तर हाम्रो छ्यापछ्याप्ती मिडियाले के गरेको छ, बयानमा यस्तो दियो यस्तो भन्यो, अनि कोही मान्छेलाई एकैचोटि प्रहार भोलि त्यो कानुनले त कोही पनि छोड्दैन नि, जोसुकै होस् न, पहिलेकै पूर्व गृहमन्त्रीहरू, तपाईँले रवि मात्र होइन अरू गृहमन्त्रीहरूलाई पनि त कानुनले यही व्यवस्थामा कानुनले समातेको छ, कानुनले कारवाही गरेको छ गर्ने बेला। यदि रमेशजी पनि उहाँले भन्नु पनि भएको छ, यदि रमेशजी पनि कमजोरी देखियो भोलि बयानको क्रममा प्रमाणित भयो भन्दा राज्यको कानुनले गर्ने काम गरिहाल्छन्। अनि हामीले बनाएको राज्य कानुनलाई हामीले अविश्वास गर्ने, अनि त्यहाँ के भन्छ त्यसलाई अनुसन्धानमा प्रभावित पर्ने गरी पहिले नै के अरे डामिहाल्ने, पहिले नै भनिहाल्ने हो त
तर प्रश्न उठाए प्रतिपक्षहरू राजीनामा माग्न सुरु गरिसके।
होइन। त्यत्तिको होइन होइन, त्यो त होइन, त्यो उहाँहरूको धर्म हो, उहाँहरूलाई इस्यु चाहिएको थियो, त्यो उहाँहरूको धर्म हो, यसमा गएन कि मैले आज पनि भने एकजना प्रतिपक्षकै सांसदलाई, तपाईँलाई ठ्याक्कै लाग्छ होइन मिडियामा आएको छ, अनि मिडियाले चलाउने भए त किन पार्टी चलाउनु पर्छ, मिडियालाई नै दिउँ सबै कुरो जे पनि लेखेर। म फेरि पनि भन्छु रमेश लेखकजीको सन्दर्भमा भिजिट भिसा होस् अथवा यो के भन्छ कामदारको रूपमा जाने भिजामा होस् अथवा जुनसुकै अध्यागमनमा भएको कमी कमजोरी छ र उहाँसम्म जोडिन्छ, जोसुकै जोडिएको भए पनि कारवाही गर्ने निकायले कारवाही गर्छ। त्यस कारणले त्यति त कुर्नु पऱ्यो नि त, पहिले नै करार गरिदिएछ। अनि त्यसले गर्दा कसैको सामाजिक जीवनमै खलल पुग्ने गरी 50औं वर्षदेखि 30औं वर्षदेखि 40औं वर्षदेखि जो राजनीतिमा लागेर एकदम जनताको लागि अथवा पार्टीले विश्वास गरेर टिकट दियो, जनताले जितायो अथवा काम गरिरहेछ, काम गरिराखेको व्यक्तिलाई त्यत्तिकै आरोप लगाउनु त्यति राम्रो हुँदैन। किनभने भोलि प्रमाणित भइसकेपछि बरु प्रमाणित भएर कहीँ सजाय दिन्न कि भन्ने बेलामा त्यो प्रेसर गर्नु ठिक हो, तर पहिले नै यो दोषी करार गरेर अनि अनुसन्धान क्रममा केही देखिएन भने के हुन्छ त? त्यो जुन हल्ला फैलिएको छ, जुन तरिकाले त्यो गरेको छ, त्यो त राम्रो हुँदैन त हजुर।
तर आफ्नो बोली आफैलाई गलपासो हुँदो रहेछ कि उहाँले विगतमा रवि लामिछानेको विषयमा संसदमा जो प्रस्तुत गरिराख्नु भएको थियो, प्रश्न उठ्ने बित्तिकै राजीनामा दिनुपर्छ भन्ने जुन भन्नुभएको थियो नि, त्यहीलाई प्रतिपक्षले अहिले एजेन्डा बनाइदिए।
होइन होइन, तपाईँले भन्नु मैले बुझेँ, होइन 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 होइन, यस्तो रविजी होइन होइन होइन, त्यो उहाँहरूले त्यसो भए त प्रतिशोधको कुरो गर्दै हुनुहुन्छ भन्ने बुझ्नु पऱ्यो उहाँहरूले। रविजीको केस र यो केस नितान्त फरक हो, त्यो मैले भनिराख्नु पर्दैन। रविजीको अर्को केस हो, उहाँको यो अर्को हो। उहाँको एकजना कर्मचारी, उहाँले खटाएको एकजना कर्मचारीलाई कैफियत देखियो, त्यो पनि उजुरीको आधारमा। अब त्यो पनि के गर्लान् सम्मानित संस्थाले, त्यो संस्थाले के गर्लान् होइन, त्यस कारणले उहाँले के बयानमा आउलान् अथवा अनुसन्धान गर्ने, तहकिकात गर्ने संवैधानिक अङ्ग र निकायहरूले भोलि के रिजल्ट ल्याउलान्, त्यसको आधारमा हुने कुरो त छँदैछ। अनि त्यो त्यति पनि कुर्न नसक्ने कस्तो हो भने कि बरु त्यसलाई छिटो गर, तपाईँहरूको प्रभावमा नपर, किनभने त्यो त मिडियामा आएको न हो। अहिलेसम्म मैले त सुनेको छैन है, साँच्चै भन्नुपर्दा मैले त सुने पनि छैन त्यो के अरे
तर यो त सुन्नु भएको छ नि, रासोपाले 13 गते बस्ने संसद बैठक सामान्य हुने छैन।
होइन, त्यो मैले भने नि रासोपा हो होइन, रासोपा होस्, नेकपा माओवादी प्रमुख प्रतिपक्षी दल होस्, राप्रप होस्, उहाँहरूले गर्ने कुरो संसदमा उहाँहरूले गर्नै पाउँदैन भनेर हामी भन्न पनि चाहँदैनौँ, भन्नु पनि हुँदैन।
यसको मतलब संसद बैठक नै माओवादी।
तर हामीलाई सुझाव माग्यो भने केही हामी कस्तो कुरो गर्छौँ भने कहिलेकाहीँ भङ्गेरा मार्नको लागि मेसिन गन चलाएको जस्तो कुराहरू गर्छौँ कि कहिलेकाहीँ हामी, अनि सुरुमै धेरै गर्ने अनि लास्टमा निथ्रुक्क हुने कुराहरू नगरौँ, बरु बिस्तारै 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 यसरी छोपौँ कि त्यो बाढी आउँदाखेरि बाढीले बिस्तारै सबैतिर समेट्छ नि, कि त त्यसरी जानु पर्यो। अनि छचल्किएर गाई र गुइँ गरेर हल्ला गर्ने, लास्टमा केही ननिस्क्यो भने जनताले यस्ता कुरोले नै नैराश्यता ल्याउँछ क्या।
तर प्रभावित उहाँले बजेटसम्म देख्नु भएको छ।
होइन होइन होइन, त्यतिसम्म प्रमुख प्रतिपक्षी दल र विपक्षी नजान सक्लान्, नजालान्, त्यतिसम्म अहिले नसोचौँ।
बजेट 15 गते बजेट ल्याउनु पर्नेछ। जाँदैनन्।
म आशावादी पनि भएको हुनाले, किनभने हाम्रो संवैधानिक व्यवस्था हो यो 15 गते बजेट ल्याउने, नत्र भने सरकारले जुनसुकै तरिकाले पनि त्यो 15 गते बजेट ल्याउनुपर्छ। अनि जुन सहज तरिका हुँदाहुँदै उहाँहरूले निवेदन दिन सक्नुहुन्छ, उहाँहरूले संसदमा कुरा राख्न सक्नुहुन्छ। त्यो पनि एउटा तर्क र तर्कसङ्गत र एउटा जिम्मेवार पार्टी हो भने जिम्मेवार ढङ्गले नै आउनु पर्यो, नत्र भने अब जे पनि बोल्दा हुन्छ, मान्छेको बाहिरको माहौल हेरेर बोल्ने उहाँहरूको बानी अलिअलि भएको हुनाले त्यही बोल्ने हो भने पनि हुन्छ। किनभने मैले तपाईँलाई अहिले जो म यो पनि भन्दैछु, तपाईँ र म सहजताका साथ यसरी गरिराख्यो भने मान्छेले टेलिभिजन हेर्दा हेर्दै हे भनेर कि अफ गरिदिन्छ। तपाईँ र म अहिले ज्याम कि ड्याम झगडा गरेर तर मम गर्नु त कति मान्छेले हेर्छ, अनि त्यो मान्छेले धेरैले हेऱ्यो भनेर त्यसलाई राम्रो भन्ने। हाम्रो त त्यस्तो छ, धेरै नेताहरूको त्यस्तो देखिन्छ। बाहिर माहौलमा के कुरो बोल्दा बिक्छ, के कुरो बोल्दा भ्युज बढ्छ, के कुरो गर्दा त्यहाँ धेरैले हेर्छन् भन्ने मानसिकताले ग्रसित भएर हुँदैन कि। मैले भने तपाईँ र म, तपाईँले पनि भद्र तरिकाले सोधिराख्नु भएको छ, मैले पनि सकेसम्म राम्रै तरिकाले दिइरहेछ।
तर छानबिन गर्न सकिन्छ भन्नुपर्ने सत्ता गठबन्धनले।
होइन त्यो होइन यस्तो नि, त्यो त बयान भर्खर त समातेर लगेको छैन, अनि त्यो कसैले भन्दैमा कसरी हुन्छ त हो? त्यो त आउला नि त प्रक्रियामा, त्यो वहीँको कहीँ संलग्नता देखियो अथवा त्यो उताको त्यो पनि सत्य हो र संलग्नता कहीँ देखियो भने त त्यो आइहाल्छ नि, संलग्नता देखिएन। अनि तपाईँको एउटा मन्त्रालयको मन्त्रीको मातहतको कर्मचारीले त्यो पनि अब त्यो पनि प्रमाण के हुन्छ, अब त्यो बयान के दिन्छ, के आउँछ, नत्र भने त्यसपछि त जम्मैले डाम्दै राजीनामा मात्र गराउँदै भइगयो नि।
सबै मन्त्री खाली गर्ने,
त्यसकारण होइन त्यस्तो गर्नु भएन नि त भनेको के, कमसेकम बोल्दा यस्तै कुराहरूले नै हामीलाई अलि अप्ठ्यारो भइरहेछ। हाम्रो के अरे सिस्टमलाई, हाम्रो जनताले नैराश्यता किन गर्ने? कानुनले समात्छ त अब, जोसुकै होस् न, जोसुकै होस् समातिरहेछ, अभियोजनहरू दर्ता गरिरहेछ, गर्छ त हो। म फेरि पनि भन्छु, त्यतिन्जेलसम्म त कुर्नु पऱ्यो नि त। अनि त्यत्तिकै अब मिडियाले लेखेर, कुन चाहिँ मिडियाले लेखेको छ त? अब संलग्न भनेको छ, आशंका गरेको छ, अनि फल्ना मन्त्रालयको फल्ना भने बापत त्यस्तो गर्न लाग्यो भने यसले राम्रो चाहिँ हुँदैन क्या। हो होइन, त्यो कसैलाई त नराम्रै होस् भन्नको लागि होला, तर तपाईँ हामी जस्तो चेतनशील प्राणी, तपाईँ हामी जस्तो देशमा केही होस् भनेर सोच्ने मान्छेहरूको लागि चाहिँ सिस्टमलाई विश्वास गर्नै पर्छ।
राम्रो सन्देश जाँदैन।
सिस्टमले कमी कमजोरी गर्न खोज्यो भने वाचडगको रूपमा रह्यो नि हामी जनप्रतिनिधि बोल्नै पर्छ। अनि हामी जनप्रतिनिधि बोलेको कुरा जनताले मूल्याङ्कन गरिराखेकै हुन्छ।
अब सार्वजनिक लेखा समितिको कुरा गरौँ। सार्वजनिक लेखा समितिमा बारम्बार चर्काचर्की, लफडा, नोकझोक यो किन चलिरहेछ?
त्यो भ्युजको लागि
नितान्त भ्युजको लागि।
त्यही त देखिन्छ। तपाईँ बैठकमा जे पनि बोल्नुहुन्छ त, जे पनि गर्नुहुन्छ, अनि जे पनि आरोप लगाउन पाइन्छ। अलि भव्य तरिकाले, सभ्य तरिकाले, आरामले गरेर छलफल गरेर ल्याए भइगयो त। केही केही साथीहरूलाई भ्युज बढाउने मन होला र त्यो गरिरहेछ, मैले पनि देखिरहेछ।
तर तपाईँहरूले बोल्नै दिनुहुन्न रे। उहाँहरू बोल्ने बित्तिकै माओवादीका नेताहरूलाई बोल्ने बित्तिकै रोक्नुहुन्छ अरे तपाईँहरूले।
किन बोलेन? जति जति बोलेको उहाँहरूले बोलिरहेछ सबै। तपाईँ त्यहाँ संसदको हाम्रो समितिको बैठकमा हेर्नुहोस्, सबैभन्दा बढी बोल्ने उहाँहरू नै हुनुहुन्छ, बोल्छ। हामीले बोल्न नदिने भने को हो र हामी? संसदमा औपचारिक हुन्छ, त्यहाँ औपचारिक रूपले मात्रै निर्णय हुन्छ, औपचारिक रूपले बहस हुन्छ, औपचारिक रूपले छलफल हुन्छ र त्यो एकदम औपचारिकतामा सीमित छन्। त्यस कारणले समितिहरूको आवश्यकता हो नि त। समितिमा अनौपचारिक तपाईँ सवाल जवाब गर्न पाइन्छ, सवाल जवाब गर्न पाइयो, अनि के अरे एजेन्डामा आफ्नो मत राख्न पाइयो, अनि त्यो कसै साथीको मत र बाजियो भने छलफल गरेर निचोड निकाल्न पाइयो।
संसदमा त त्यस्तो छैन। त्यस कारण त्यो समिति हो, त्यस कारणले त्यहाँ पूर्ण रूपले छलफल राम्रोसँग सही प्रजातान्त्रिक तरिकाले, कहिलेकाहीँ म आफै पनि त नबुझेको हुनसक्छु, नबुझेर मैले बोल्या हुनसक्छु, तब त्यहीँ भएको अर्को मान्यज्यूले अथवा अर्को सदस्यज्यूले होइन मान्यज्यू यसलाई यसरी यसरी भने म कन्भिन्स भयो भने त्यही निर्णय होला नि त। अनि त्यहाँ समितिहरू दलीय आधारले हुँदैन, दलीय गठबन्धनको आधारले दलीय हिसाबले हुँदैन।
मैले 2 दिन अगाडि माओवादी सांसद अमनलाल मोदीसँग यही कुरा गरेको थिएँ कि उहाँले भन्दै हुनुहुन्थ्यो सभापतिले हामीलाई बोल्न दिनु भएन, एउटा कुरा। अर्को, प्रतिपक्षले पाउनुपर्ने सभापति अझै पनि सत्तापक्षले लिइरहेको छ। जबसम्म सत्तापक्षले सभापति हामीलाई दिँदैन तबसम्म बैठक यस्तै हो।
होइन यस्तो त्यो उहाँहरूको मैले फेरि भने त्यो भ्युजकै लागि हो। आजको धन्न धन्न 8-9 महिना अगाडिको बैठकमा यस्तै कुरो आयो, बारम्बार आएपछि हामीले भन्यौँ हामी हो ऋषिजी सभापति हुँदा हामी प्रमुख प्रतिपक्षी दलमै थियौँ, भागबन्डा गर्दा ऋषिजीले बिन्ती चढाएर सभापति भएको पनि होइन। हाम्रो त्यो बेला सायद सरकारको नेतृत्व गरे हुनाले प्रचण्डजी, शेरबहादुरजी, हाम्रो पार्टीको अध्यक्षजी सहित राजनीतिक दलहरू बसेरै, लिङ्गदेनजी बसेरै भागबन्डा गरेकै होला। भागबन्डा गर्दाखेरि पर्यो र एमाले बनायो। त्यसपछि एमाले र माओवादीको सरकार बन्यो। मैले बरु त्यो बेला भनेको थियो, माओवादीहरूले किन त्यो बेला भने नि त कङ्ग्रेसलाई दिउँ भनेर। बरु कङ्ग्रेसले यो यस्तै हो, किनभने योभन्दा अगाडि कृषि पहिलो पात्र पनि होइन, योभन्दा अगाडि 2-3 जना सार्वजनिक लेखा समितिको सभापतिहरू बन्दाखेरि त्यो भए पनि पछि सरकारमा हुँदा त्यस्तो भएको हुनाले चेन्ज नभएको। तपाईँ बिरलै छ कि सभापति बिचैमा छोड्ने बिरलै छ। त्यसपछि त्यो बेला दुईवटा कुरो गरेको थिएँ, कि त आफ्नो आफ्नो पार्टीको सभापतिहरूलाई भन्नुहोस् र सबै समितिको पुनर्गठन गर्ने कुरोमा गर्नुहोस्। भोलि नै लेख के अरे प्रचण्डजी, हाम्रो प्रधानमन्त्रीज्यू, लिङ्गदेनज्यू, हाम्रो के अरे शेरबहादुरज्यूहरू बसेर समितिका सभापति चेन्ज गर्नु पर्यो भन्यो भने त तुको तु हुन्छ त। अनि आफ्नो पार्टीको सभापतिलाई कि त भन्नु पर्यो, होइन भने बारम्बार यो एजेन्ट डाइभर्ट हुने भयो, बारम्बार यो कुरो नबोलौँ, आफ्नो आफ्नो दललाई भनौँ भन्छु। अब उहाँहरूले त्यही कुरो बोलिराख्नु भएको छ।
तर बैठकमा निरन्तर रूपमा त्यही आइरहेछ, चर्काचर्की भइरहेछ।
होइन, त्यो भनेको त केटाकेटी होइन, त्यो भनेको त त्यही त हो त, केटाकेटीपन भन्ने कि भ्युज बढाउनु, त्यो त एउटा किसिमको तपाईँले ऋषिजी आफै बनायो हो त। माओवादीको पनि त कोही समितिको सभापति होला, त्यो के त्यो उहाँ मान्यज्यूले म बन्छु भनेर बनायो हो त, भागमा पऱ्यो पऱ्यो। अनि ऋषिजीलाई मात्र त्यो लागु हुन्छ भन्ने हुँदैन नि त। ऋषिजीले आज निर्णय भयो के अरे नेताहरूले भन्नुभयो भने उहाँले भोलि नै रिजाइन गर्नुहुन्छ, अनि उहाँले चाहेर मात्रै रिजाइन हुन्छ र त्यो त नेताहरूले भाग बन्डाई भनौँ न अब, किनभने त्यो त्यस कारणले यो त्यही कुरोमा नउठाउँ भन्दाखेरि बारम्बार त्यही हो। अनि त्यसपछि यत्रो यत्रो मिडिया लेख्न लगाउनुहुन्छ, आजकल अलिक कम लेखाएको देखाएको छु हामीले भनेरै हो कि जस्तो लाग्छ, नत्र भने युट्युबमा पनि त्यही आएछ, ल आज पनि फल्ला ऋषि सभापतिको चाहिँ राजीनामा माग्यो भने आएछ, फल्ला पनि आएछ। त्यो के त्यसले के तात्विक अर्थ के राख्छ?
तर तपाईँहरूलाई काम गर्नु भएन भन्ने प्रश्न पनि उहाँले गर्नुभएको छ कि जति एजेन्डा आउँछन् ती एजेन्डामा सार्वजनिक लेखा समितिमा छलफल भएन।
होइन होइन, काम त होइन, त्यही होइन होइन, मैले भने नि त सधैँ जो एजेन्डामा हामी बहस गर्नुपर्ने त्यसमा पो छलफल बढी चल्नु पर्यो त। जुन न माओवादी सांसद, न एमाले सांसद, न कङ्ग्रेस, न राप्रपा, न रासोपा, न अथवा समाजवादीले बनाउँछु भनेर बनाएको त होइन नि त। अन्डरस्ट्यान्डिङ भएर बनेको कुरोमा जुन त्यो समितिमा बनाउँदाखेरि यो बन्ने भन्यो, नत्र भने त त्यही बेला कसैले विरुद्धमा उम्मेदवार दिनुपर्ने हो नि त। सबै सर्वसम्मत भएको छ। जुन कुरो हाम्रो बहसमा छैन त्यो कुरोमा किन बहस गर्छौँ भने हामीले भनेको, मैले भने पनि त्यही भन्यो, छलफल गर्यो। अब यो कुरो नगर्ने भनेर सहमति भइसक्दा पनि फेरि त्यही कुरो गर्नु भनेको, अब त्यो उहाँले मेरो यो राइटको कुरो भन्नुहुन्छ, अब उहाँ राइटै भनेर बोल्नुहुन्छ भने त त्यसमा त धेरै बोल्नु छैन नि त। तर यस्तो कुरोमा धेरै गरेर जे गर्नुपर्ने हो त्यसमा समय दिउँ भन्ने नै हो। तर लेखा समितिको धेरै कामहरू भएको छ, भइराखेको पनि छ। जति हुनुपर्ने त्यति नहुन सक्छ। त्यस कारणले अब विगतको समिति हेर्ने हो भने त कति महिना त वर्षमा 2-4 पटक बैठक बसेरै सिद्धिएको छ त। अब त्यस कारणले अब जति हुनुपर्ने हो, जति अझ राम्रो गर्नुपर्ने हो भन्ने कुरोलाई हामी स्याल्युट गर्छौँ। तर भएन भन्ने कुरोमा चाहिँ त्यो एक किसिमको के भन्छ त्यसलाई, एउटा प्रतिशोध, एक किसिमको त्यो वैमनस्यता फैलाउने कुरो मात्र हो, अरू केही होइन।
अब अन्त्यतिर सरकार गठन भएको 10 महिना नाग्यो, तर सरकारले गति लिएन भन्ने गुनासो छ कि के भन्नुहुन्छ?
होइन, कस्तो गति लिएन, के भएन त्यो भन्नु पऱ्यो नि त। अब त्यो त तपाईँले अनि होइन त्यो मैले होइन मैले भने त होइन, गतिमा त गाह्रै छ नि त।
कङ्ग्रेसकै नेताहरू नै यो कछुवा गतिमा गयो भन्दैछन् त।
त्यसो भए कङ्ग्रेसको नेताको कुरै नगरौँ के, उहाँहरू संस्थागत निर्णय जे बोल्छन् त्यही कुरो मान्नुहोस् के। मैले यति मात्र भने उहाँहरूको कुन बेला कसलाई के बोल्छन् त्यो उहाँहरूको कुरालाई कुन नेताले के बोल्यो भनेर त्यसको टिका टिप्पणीमा जान चाहँदैन के। त्यस कारणले कछुवाकै गतिमा गयो भने त कछुवाले झन् रेस जित्छ भन्ने हामीले त पढेको पनि छ त हो हजुर। खरायो र कछुवाको रेस, कछुवाले रेस जितेको थियो भन्थे नि। अब कुन गति चाहेको हो? अब तपाईँ कुन लोकल ट्रेनमा चढाएको छ कि सुपरफास्ट ट्रेनमा चढाएको छ कि बुलेट ट्रेनमा चढाएको छ त्यो हेरेर भन्नु पऱ्यो। चढ्ने बेला तपाईँ मोटरसाइकलमा चढ्ने अनि बुलेट ट्रेनको स्पिड खोजेर हुन्छ। हुन त अहिले मोटरसाइकलहरू पनि भएको छ अरे, भनौँ न उदाहरणको लागि म त गाउँको किसानको छोरो, अहिले त कम छ, तर हामी हिजो डन्लपमा पनि त चढ्या हो। चढ्ने बेला डन्लपमा चढ्ने अनि तपाईँ जिपको स्पिड भएन भन्ने भन्दा पनि कस्तो हुनुपर्थ्यो त्यो ठ्याक्क भन्नु पऱ्यो नि त। तपाईँ सूचाङ्कहरूले बताउँछ नि सरकार कस्तो चलाएछ, के चलाएछ, तपाईँ हिजोको परिस्थिति के थियो, अहिलेको परिस्थिति के भएको छ। हिजो तपाईँ राज्यलाई थोपारे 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 थियो, योजनाको योजना हालेर थोपारे थोपारे थियो, अहिले त्यसलाई स्क्यानिङ गर्छु भनेको छ सरकारले, योजनाकै सन्दर्भमा पनि अनि कानुनहरूकै सन्दर्भमा पनि अनि सुशासनकै सन्दर्भमा पनि हिजोभन्दा धेरै अगाडि बढिसकेको छ त। अनि कुन कुरो भन्दैन मान्छेलाई। अब मैले तपाईँलाई आरोप लगाएर तपाईँ पत्रकार भएर राम्रै प्रश्न सोधेन भनिदियो भने के भन्नुहुन्छ?
संविधान संशोधनको
अनि ल के सोधौँ त ताराजी भन्नुभयो भने मैले अनि म चाहिँ चुप लागेर बसेँ, त्यसको अर्थ रहन्छ?
संविधान संशोधनको ल सुन्नु न, पहिलो बुँदामा तपाईँहरूको सहमतिमा संविधान संशोधन छ।
त्यो त तपाईँ पार्टीको दुई, एउटा त सरकार सञ्चालनको जो टिम बनिएको छ त्यसमा छलफल चलाउनु पर्यो, त्यसमा जाँदै नजाने अनि नजाने।
त्यो संयन्त्रमै जान छोडिदिनु भयो।
देशमा अहिले यत्रो कुराहरू भइरहेछ, संसदमा आवाज उठाउनु पर्ने, सरकारले यसरी सुझाव दिनु भने बजेटको पूर्व सन्ध्या हो त्यो नगर्ने, प्रमुख प्रतिपक्षी दल चाहिँ देश बनाउनु भन्दा पनि पार्टी कहीँ यही हालहुलमा दुई चार भोट बढ्छ कि भनेर ऊ संसदमै नबसेर के के अभियान भनेर हिँडिरहेछ। अनि केही साथ पार्टीका केही नेताहरू चाहिँ कहाँ कहाँ हिँडिरहेछ, अनि जुन बेला जे गर्नुपर्ने त्यही गर्नु परेन। त्यस कारणले त्यो अर्थको कुनै माने राख्दैन। अनि अर्को आफ्नो सरकार सञ्चालनको त्यो समिति छ, त्यसमा बोले भएको, आफ्नो पार्टीमा महत्त्वपूर्ण जिम्मेवारीमा उहाँहरू हुनुहुन्छ, पार्टीमा बोले भएको, पार्टीले जे निर्णय गर्छ त्यही कुरो बोल्ने त होला नि। अनि न पार्टीमा छलफल गर्ने उहाँहरू, अनि आफूलाई मन लाग्यो बाहिर बोलेको हुनाले अहिले केपीलाई गाली गऱ्यो भने अथवा अलिकति अर्को कुरो गर्न पायो भने मलाई हाई बढ्छ कि भनेर बोल्ने बाहेक अरू केही छैन।
सरकार
चलिरहेछ, चल्छ, राम्रो छ, अनि चलिरहेछ त।
सही तरिकाले चलिरहेछ।
यो त इन्डिकेटरले देखाउँछ नि। तपाईँ हिजो अस्ति मात्र एउटा आएको छ त, कति पुँजीगत खर्चकै सन्दर्भमा पनि आएको छ होइन, अथवा विभिन्न विकास योजनाहरूमा गरेका कुराहरूको सन्दर्भ पनि आएको छ। तपाईँ एनैहरू पनि हेर्ने हो भने यो सरकार आएर कति ऐनमा कति चासोका साथ ऐनहरू ल्याएको छ, सार्वजनिक महत्त्व राख्ने निर्णयहरू गरेको छ, कामहरू गरिरहेछ।
बजेट बजेट
हो, जति मान्छेलाई एक सन्तुष्टि भयो भने त सिद्धिहाल्यो नि त।
बजेट आउँछ, राम्रो आउँछ।
बजेट राम्रो नराम्रो भन्दा पनि जेठ 15 गते संवैधानिक व्यवस्था हो, त्यो संवैधानिक व्यवस्थामा बजेट आउँछ। त्यस कारणले यसलाई अहिले नै अनि सकेसम्म राज्यलाई देशलाई हुने गरी बजेट आउँछ भनेको छ। त्यस कारणले मेरो योजना नपर्न सक्ला, कुनै ठाउँको नपर्न सक्ला, त्यो अर्को पाटो भयो, तर देशको लागि चाहिँ ट्र्याकमा ल्याउनको लागि गर्छु भनेर आएको छ। तपाईँ नीति तथा कार्यक्रममा पनि बोलेको छ। त्यस कारणले हामीले राम्रो आउँछ भन्ने कुरा जनताले विश्वास गरे हुन्छ।
हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
पक्कै पनि आज हामीले राजनीतिक समसामयिक घटनाक्रमका विषयमा कुराकानी गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका सांसद तारा लामा तामाङ। हवस् त अहिलेलाई कोर इस्यु यति नै, अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।